अहिले यो क्षेत्रमा म उभिएको छु, जुन क्षेत्रमा चाहिँ प्रत्येकपल्ट हुने राजनीतिक नाराहरूले, राजनीतिक आश्वासनहरूले, राजनीतिक माहौलहरूले कहिल्यै पनि छोइन सकेको छैन, होइन? अहिलेसम्म यो ठाउँमा विकासको नाममा आश्वासनहरू धेरैपल्ट बाँडिएको छ, आश्वासनहरू धेरैपल्ट बाँडिएको छ। यहाँ हरेकपल्ट सडकको कुरा गरिएको छ, हरेकपल्ट यहाँको विकासको कुरा गरेको छ, समृद्धिको कुरा गरेको छ, खानेपानीको कुरा गरेको छ, विकटतालाई सुगमसँग, दुर्गमलाई सुगमसँग जोड्ने कुरा गरिएको छ। तर अहिलेसम्म यहाँ कहिल्यै पनि सुगमसँग जोडिने पर्याप्त पूर्वाधार पनि बनिएको छैन र यस क्षेत्रमा दिनदिनै चाहिँ जर्जर अवस्थामा पुग्दै गरेको देखिन्छ। यतिसम्म भन्न सकिन्छ कि यहाँ खेतीयोग्य, पूर्ण खेतीयोग्य जमिन पनि उपलब्ध छैन यो क्षेत्रमा। तर जति उपलब्ध छ ती जमिनहरू पनि पूर्ण बाँझोमा उपलब्ध जमिनहरूको अवस्था यस्तो छ, जो खेतीयोग्य, आंशिक खेतीयोग्य जमिनहरू भए पनि एकदमै नाजुक अवस्थामा पुगेको छ। यस ठाउँमा जीविकोपार्जन कसरी भइराखेको होला र परिकल्पना पनि गर्न सकिँदैन कि। अनि हामी चाहिँ हरेकपल्ट चुनावको कुरा गर्छौँ, चुनावले निम्त्याएको कुराहरू गर्छौँ, हेर्छौँ, होइन, सोध्छौँ, तर कहिले पनि विकासको नाममा यहाँ जहिले तहिले आश्वासन मात्रै प्राप्त गरेको छ, कहिले पनि विकास प्राप्त गरेको छैन। सो यो प्राप्त गर्नुको लागि पनि अलिकति दूरदृष्टि चाहिन्छ कि यही बाटो हुँदै, यही सडक हुँदै चाहिँ छथरको शुक्रबारेदेखि आगपारा घाटसम्मको पुल अपूर्ण रहेको करिब करिब धेरै वर्ष भइसक्यो। त्यसकारण चाहिँ हामीलाई यो क्षेत्रको विकासको लागि चाहिँ आश्वासन र सधैँ निर्वाचनमा बाँडिने एउटा चक्लेट मात्रै होइन, पूर्ण एउटा विश्वासको वातावरण बनिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यहाँ विकास हुन्छ र विकासले हामीलाई जीविकोपार्जनमा सहज पुग्छ भन्ने चाहिँ परिकल्पना गर्नुपर्छ हामीले चाहिँ, मलाई चाहिँ त्यो लाग्छ है। सो यो अहिले निर्वाचन पछाडि मत गणनाको क्रममा छ देश, तर यो क्रममा यस्ता गाउँहरूमा पुग्दाखेरि हेर्दाखेरि चाहिँ एकदमै असहज वातावरण चाहिँ सिर्जना हुन्छ, मा पुगिन्छ।